स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। आज हामी नेपालको ऊर्जा क्षेत्रका दुई हेभीवेट हस्तीहरू अपि पावर र बुटवल पावर बीचको एकदमै रोमाञ्चक टक्करको कुरा गर्दैछौँ। भर्खरै मात्र तेस्रो त्रैमासिक वित्तीय प्रतिवेदन आएको छ र पत्याउनुस् या नपत्याउनुस्, तथ्याङ्कले एकदमै चाखलाग्दो कथा भनिरहेको छ। ल, अब पर्दा पछाडिको त्यो वित्तीय खेल र रणनीतिलाई सँगै केलाएर हेरौँ।
तर तथ्याङ्कभित्र बस्नु अघि एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जसले अहिले ऊर्जा क्षेत्रलाई नै दुई भागमा बाँडेको छ। के तत्कालको उच्च प्रतिफलको पछि कुद्नु राम्रो हो या भविष्यका लागि बलियो वित्तीय जग बसाल्नु? आजको हाम्रो यो पुरै चर्चा यही मूल प्रश्नको वरिपरि घुम्नेछ। हेरौँ यी दुई कम्पनीले कसरी नितान्त फरक बाटो रोजेका छन्।
आज हामीले मुख्यतया यी पाँच कुराहरू समेट्नेछौँ। पहिलो, जलविद्युत क्षेत्रको यो प्रतिस्पर्धा। दोस्रो, नाफा र आम्दानीको दौड। तेस्रो, उनीहरूको दीर्घकालीन वित्तीय आधार। चौथो, भावी ऊर्जा रणनीति। र पाँचौं, यो उद्योगकै साझा चुनौतीहरू। एउटा बक्सिङ म्याचमा जस्तै हरेक राउन्डको विश्लेषण गर्नेछौँ।
सुरु गरौँ हाम्रो पहिलो राउन्डबाट, जलविद्युत प्रतिस्पर्धा, नेपालको ऊर्जा क्षेत्रमा दुई पावर हाउस बीचको भिडन्त।
दोस्रो खण्ड, नाफा र आम्दानीको दौड, जहाँ छोटो दूरीको धावक अग्रस्थानमा देखिन्छ।
यहाँनेर तपाईँले तत्कालको नाफा वृद्धि हेर्नुभयो भने अपि पावरले त चकित नै पार्छ। झण्डै 86%, हजुर, 86.46%को विशाल छलाङ सहित अपि एउटा आक्रामक स्प्रिन्टर जसरी अगाडि बढेको छ। बुटवल पावरको पनि नराम्रो होइन नि, 42.33%को वृद्धि पक्कै पनि लोभलाग्दो हो, तर यो नाफाको दौडमा भने अपि पावरले स्पष्ट रूपमै उछिनेको छ।
वास्तविक अङ्कमै कुरा गर्दा पनि अपि पावरले 65 करोड 85 लाख रुपैयाँ खुद नाफा कमाएर बुटवल पावरको करिब 30 करोडलाई पछाडि पारेको छ। विद्युत बिक्रीमा त अपिको आम्दानी 1 अर्ब 30 करोड पुगिसक्यो, उता बुटवल पावरको करिब 72 करोड मात्र छ। प्रतिसेयर आम्दानी अर्थात् इपिएसमा पनि 13.76 रुपैयाँसहित अपि अगाडि छ। यो जादु कसरी भयो त? मुख्य कारण हो 40 मेगावाटको माथिल्लो चमेलिया जस्ता सञ्चालनमा आइसकेका आयोजनाहरू। यसैले अपिलाई अहिले निकै बलियो बनाएको छ।
अब अगाडि बढौँ हाम्रो तेस्रो खण्डमा, दीर्घकालीन वित्तीय आधार, म्याराथन धावकको बलियो ढुकुटी। तर पर्खनुस् है, कथाले यहाँनिर पुरै नयाँ मोड लिन्छ। अहिलेको नाफामा पछाडि परे पनि जब कुरा दीर्घकालीन सुरक्षाको आउँछ नि, बुटवल पावर एउटा अभेद्य पर्खाल जस्तै उभिन्छ। प्रति सेयर नेटवर्थ नै हेर्नुहोस् न, बुटवलको 210 रुपियाँभन्दा बढी छ, जबकि अपिको 115 रुपियाँको हाराहारीमा छ। अझ जगेडा कोषको तथ्याङ्क त साँच्चीकै अचम्म लाग्दो छ। बुटवल पावरको ढुकुटीमा विशाल 3 अर्ब 76 करोड रुपियाँ सञ्चित छ। अपि पावरसँग जम्मा 97 करोड मात्रै छ। हो, यही अथाह ढुकुटीले नै बुटवल पावरलाई लामो रेसको असली घोडा बनाउँछ।
चौथो खण्ड, भावी ऊर्जा रणनीतिहरू, सौर्य ऊर्जातर्फको मोड विरुद्ध विशाल क्यास्केड आयोजनाहरू। भविष्यको योजनामा पनि यी दुईको सोच आकाश जमिनको फरक छ। अपि पावर छिटो नतिजा दिने आयोजनाहरूमा केन्द्रित छ, जस्तै 8 मेगावाटको परवानीपुर सोलर आयोजना। छिटो निर्माण, छिटो प्रतिफल। तर बुटवल पावरको रणनीति अर्कै छ। उसले विशाल आकारका बहुचरणमा बन्ने क्यास्केड जलविद्युत आयोजनाहरूमा आफ्नो सम्पूर्ण शक्ति लगाइरहेको छ।
बुटवल पावरको यो विशाल लगानी आखिर कत्रो छ त? एकपटक सूची हेरौँ। 135 मेगावाटको मनाङ मर्स्याङ्दी, करिब 139 मेगावाटको तल्लो मनाङ मर्स्याङ्दी अनि 327 मेगावाटको माथिल्लो मर्स्याङ्दी 2, साथमा 7.9 मेगावाटको चिनो खोला पनि छ। सोचाइ नै कति ठूलो! यी सबैलाई सन् 2027को अन्त्यसम्ममा सक्ने लक्ष्य छ। यसको स्केल यति ठूलो छ कि यसका लागि भारी वैदेशिक लगानी र नयाँ प्रसारण लाइनको एकदमै ठूलो आवश्यकता पर्छ। साँच्चै भन्ने हो भने यो बुटवल पावरको भविष्यको लागि एकदमै ठूलो बाजी हो।
अब यो अङ्क हेरौँ, 16 अर्ब 8 करोड। यो अपि पावरको कुल सम्पत्ति हो। यता अपि पावर पनि हात बाँधेर बसेको पक्कै छैन। आफ्ना सहायक कम्पनीहरू र अन्य क्षेत्रमा 4 अर्बभन्दा बढी लगानी खन्याएर अपिले आफ्नो व्यापारको दायरा निकै फराकिलो बनाइसकेको छ। दुवै कम्पनी फरक शैलीमै सही, तर आक्रामक विस्तारको बाटोमै छन्।
अब हाम्रो अन्तिम खण्ड, उद्योगका साझा चुनौतीहरू, दुवै प्रतिस्पर्धीको एउटै साझा शत्रु। रणनीति जतिसुकै फरक किन नहोस्, यी दुवै प्रतिस्पर्धी रिङमा एउटै साझा शत्रुसँग भिड्दैछन्। त्यो हो जलवायु परिवर्तन र खोलामा पानीको घट्दो बहाव।
दुवै कम्पनीले आधिकारिक रूपमै यसलाई आफ्नो भविष्यको सबैभन्दा ठूलो जोखिम मानेका छन्। हिउँदमा नदीमा पानी सुक्दै जाँदा उत्पादन त घट्छ नै, यसले प्रत्यक्ष रूपमा नाफामा पनि धक्का दिन्छ। यो एउटा यस्तो वास्तविकता हो जसबाट भाग्ने ठाउँ कसैसँग छैन।
समग्रमा हेर्दा अपि पावरको रणनीति अहिलेको लागि निकै लोभलाग्दो र आकर्षक छ। तत्कालै राम्रो नाफा र प्रतिफल। तर बुटवल पावर भने बलियो नेटवर्थ र विशाल जगेडा कोषसहित आँधीबेरीको सामना गर्न तयार भएर बसेको छ। त्यसैले यो प्रस्तुति बिट मार्नु अघि म यो प्रश्न यहीँ छोड्न चाहन्छु। नेपालको यो अस्थिर र बदलिन्दो जलविद्युत परिदृश्यमा अन्त्यमा कुन रणनीतिले बाजी मार्ला? तत्कालको आकर्षक आम्दानी वा अभेद्य दीर्घकालीन सुरक्षा? के लाग्छ, आउने दिनहरूमा असली विजेता को बन्ला?